आफ्नै छोराको मृत्युपछि ससुराले बुहारीलाई झैँ झैँ यसरी विवाह गरिदिए। विवाह गरिसकेपछि ससुरा यसरी टलिँदै एकदम एकोहोरो भएर हेरिरहे। दर्शकबिन, यो मोरङ जिल्लाको घटना हो। दर्शकबिन, बेहुली धुरु धुरु रोए पहिलाको श्रीमान सम्झेर, तर कहाँ भने जस्तो हुँदो रहेछ, कहाँ गरे जस्तो हुँदो रहेछ। जिन्दगी दैवको खेल हो। दर्शकबिन, जिन्दगीमा हाँस्नु छ, हँसाउनु छ, जिन्दगीमा हाँस्नु छ, हँसाउनु छ। दर्शकबिन, त्यसैले केही केही भयो भने आफ्नै आँखा रसाउनु छ। दर्शकबिन, तपाईहरुले कस्तो लाग्छ बुहारीको विवाह चाहिँ झैँ झैँ आफ्नै छोरी समान गरी विवाह गरिदिँदाखेरि र त्यो क्षण जहाँ मण्डपमा आफ्नो छोराले यसरी भित्राएको थिए बेहुली, तर बाध्यवश के गर्ने, आफ्नो छोरा मृत्यु भएको 4 वर्षपछि अहिले अर्कै ज्वाइँ खोजेर ससुराले बुहारीको विवाह गर्न बाध्य भए। यिन हुन् बच्चा, सानो 4 वर्षको बच्चा हुन्, जहाँ चाहिँ आमा बेहुली हुँदाखेरि छोरा यी छोरी टुलु टुलु हेरिरहे। आखिरी के हो त जिन्दगी? दर्शकबिन, जिन्दगी अब हेर्नुहोस्, यी बच्चाको आमा बेहुली बनिरहेको छन्, यी बच्चाले के हो भनेर एकोहोरो तरिकाले हेरिरहेको छ। आखिरी यो बच्चाले, अबोध बच्चाले थाहै छैन। जिन्दगीमा हरेक दुःखहरू भोग्नु पर्दछ। जिन्दगीले यस्तो ठाउँमा पछार्दो रहेछ जहाँ सोच्नै नसकिने। यी हुन् दुलही, जहाँ उहाँको श्रीमान बितेको 4 वर्ष भयो, तर भर्खरकै जवानी छ। त्यसकारणले यस्तो निर्णय गरिदियो उहाँको ससुराले, तपाईँको जिन्दगी काट्न साह्रो छ बुहारी, तिम्रो र हाम्रो माया सदाबार रहोस् र हामी तपाईँको बिहा गरिदिन्छौँ भनेर उहाँले ज्वाइँ खोजेर झैँ झैँ आफ्नै घरबाट बिदाई गर्दैछन्। दर्शकबिन, भिडियो सक्दो सेयर गरी अन्तिमसम्म हेर्नुहोस्। दर्शकबिन, तिनचुली अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकबिन, अहिले हामी देखिराख्नु भएको छ शुभ विवाह भनेर लेखेको छ, जहाँ चाहिँ आफ्नै बुहारीको विवाह चाहिँ गरिदिँदै हुनुहुन्छ। सदितलाल चौधरी हुनुहुन्छ, उहाँले चाहिँ आफ्नै बुहारी सुस्मिता चौधरीको चाहिँ विवाह गरिदिनु हुँदैछ र उहाँ बुहारीको चाहिँ सानो बच्चा नै रहेछ, 4 वर्षको। दर्शकबिन, र उहाँको छोरा मृत्यु भएपछि आफ्नो बुहारी आफ्नो छोरी सम्झेर यो घरदेखि फेरि पनि बिदाई गर्दै हुनुहुँदछ। पहिला पनि छोराको झैँ झैँ विवाह गर्दै र अहिले छोरा बितिसकेपछि भर्खरैको हुनुहुन्छ उहाँको बुहारी। त्यस कारणले जिन्दगी कटाउनु कठिन हुन्छ, बरु मै विवाह गरिदिन्छु भनेर उहाँले ससुराले विवाह गर्दै हुनुहुन्छ। हामी भित्र छिरौँ, यहाँ शुभ विवाहको भित्र छिरौँ हामी। दर्शकबिन आउनुहोस्, तपाईँहरूलाई लान्छौँ। यो भिडियो सक्दो सेयर गर्नुहोला। चौधरी समाजमा चाहिँ एकदम गतिलो उदाहरणहरू पनि देखिन्छ, बुझिन्छ होइन। तपाईँ हेर्नुहोस्, यो ठाउँमा लिएर जान्छु, बस्नु। दर्शकबिन, तपाईँहरूले देखिराख्नु भएको छ, अहिले हामी मण्डपमै बसेका छौँ, जहाँ चाहिँ उहाँ ससुरा हुनुहुन्छ र उहाँ बुहारीलाई विवाह गरेर यो मण्डपदेखि पठाउँदै हुनुहुन्छ र बुहारी चाहिँ छोरी सरह समान गरी दाइजोको साथमा पण्डित राखेर नै यहाँ जग्गेमा चाहिँ बेहुला र बेहुली अनुमाना यस चौधरीको रीतिथिति पुर्याएर नै उहाँले विवाह गरी पठाउँदै हुनुहुन्छ। दर्शकबिन, के तपाईँलाई अनौठो लाग्न सक्छ यस्तो? दर्शकबिन, उहाँको छोरा विगत 4 वर्ष उता उहाँको छोरा मृत्यु भएको थियो, त्यस कारणले भर्खरैको बुहारी हुनुहुन्छ। उहाँको जिन्दगीमा चाहिँ राम्रो होस् भनेर चाहिँ यहीँ छोराको घरबाट नै उहाँले छोरी सरह उहाँले सम्मानको साथ विवाह गरेर आज पठाउँदै हुनुहुन्छ। जन्ती नजिकै आइसकेको छ। नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते। सुस्मिता चौधरी।
हजुरको नाम?
सदिलाल चौधरी।
ए, यो ठेगाना चाहिँ कहाँ पर्यो?
यो सुन्दर हरैचा, वार्ड नम्बर 11, धाती टोल।
धाते टोल।
हजुर।
अब तपाईँको यता बुहारी होइन त, अब अहिले पठाउँदै हुनुहुन्छ विवाह गरेर, बच्चा पनि रहेछ होइन, नाति
नातिनी।
नातिनी।
हजुर।
किन यस्तो सोच्नुभयो त बुहारीलाई यसरी होइन विवाह गरेर पठाउनु भनेर किन सोच्नुभयो त यसरी?
अब बुहारीको पनि अब लामो समय छ, अब कस्तो कस्तो अब 50-60 वर्षको त अब जान्छ। अब उहाँ पनि अब बुहारी पनि 4 वर्ष बितिसक्यो भइसक्यो, अझैसम्म दायाँ बायाँ केही छैन। अनि म पनि सोचेको ल अब बुहारीलाई यहाँबाट बिहे गरिदिँदाखेरि उसको पनि जिन्दगी लामो छ, उसलाई पनि राम्रो हुन्छ सुखी जीवन बितोस् भनेर म पनि त्यही चाहना गरेर विवाह गर्दैछु।
हजुर,
मेरो दुई भाइ छोरा, दुई बहिनी छोरी।
ए जेठा छोरा चाहिँ कहाँ हुनुहुन्छ?
जेठो छोरा अहिले मलेसिया छ, सत्यनारायण चौधरी।
के हो उहाँको नाम? छोराको नाम चाहिँ के थियो तपाईँको जो कान्छा छोरा होइन?
हजुर, उदित चौधरी।
ए के भएर बित्नु भएको छ नि त्यस्तो?
अब कालो जन्डिस थियो, अब अचानक त्यस्तै भयो। अब विराटनगर लगियो टिचिङ हस्पिटलमा। 6 बजे भर्ना हुँदाखेरि बिहान 5 बजे मृत्युको घोषणा आयो। 24 घन्टा 12 घन्टामा अब राम्ररी उपचार पनि गर्न पाइएन। अब बितेपछि त अब के गर्नु।
के गर्नु होइन? ए नातिनी रहेछ तपाईँको होइन?
हजुर, नातिनी।
बहिनी तपाईँ अब यहाँ पहिला झैँ झैँ बिहे गर्नुभएको रहेछ होइन?
हजुर।
अब तपाईँको श्रीमान त्यस्तो भएछ, अब तपाईँको ससुराले चाहिँ छोरी सम्मान रूपमा छोरीको दर्जा दिएर ससुराले यहाँदेखि अब विवाह गरेर विदाई गर्नु खोज्दै हुनुहुन्छ उहाँले होइन? र तपाईँ खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ?
खुसी नै छु।
खुसी हुनुहुन्छ?
हजुर।
कस्तो लाग्यो जिन्दगी? हेरौँ त अब हिजो अस्ति अब बिहा गर्नुभएको थियो होला, बच्चा थियो होइन, अब फेरि पनि बिदाई गरेर अर्को घर जाँदै हुनुहुन्छ। अब यहाँ आउनुहुन्छ कि तपाईँ माइतीतिर पनि जानुहुन्छ कि यहाँ पनि आउनुहुन्छ?
यहाँ पनि आउने।
आउने?
हजुर।
बच्चा पनि छ नि होइन?
हजुर।
ससुरा बुवाले के भन्नुहुन्छ, यसो नाति पनि लिएर आउनु है घरिघरि भन्छ?
भन्नुहुन्छ।
यो चौधरी होइन तपाईँको समाजमै एकदम उदाहरणीय काम हुँदैछ, यो भनेको एकदम राम्रो काम हो। यसलाई एउटा घटना पनि सम्झिनुपर्छ होइन, स्मरणीय एउटा घटनाहरू सम्झिनुपर्छ र यस्तो घटनाहरू प्रायः जस्तो भएको पनि छैन। र कसैले चाहिँ आफ्नो छोराको मृत्युपछि बुहारीलाई हेप्ने कुट्ने जस्ता होइन बाधक गरेर राख्ने जस्ता समाजमा धेरै अहिले बिगबिगी फैलिरहेछ, तर त्यसो हुनु दिनु भएन तपाईँको ससुराले।
कहिले दिनु भएन, धेरै माया गर्नुभयो,
कतिको माया गर्नुहुन्छ तपाईँलाई?
धेरै गर्नुभयो, कहिले उतो गर्नु भएन।
धेरै। ए अब सल्लाहले विवाह गर्दै हुनुहुन्छ नि त होइन?
हजुर, सल्लाहले गर्नुभएको छैन।
बलजतन त छैन नि? माइतीहरूले के भन्नुहुन्छ तपाईँलाई?
माइतीहरूले पनि सपोर्ट गर्नुहुँदैछ।
जानु अब के गर्नु, तपाईँको ससुराको जस निर्णय हो भन्नुभयो।
हजुर।
ए खुसी त हुनुहुन्छ, दुःखी हुनु भएन है?
खुसी नै छु।
जस ससुराले चाहिँ छोरी समान तपाईँले सोचेछ, तपाईँ यो घरको बुहारी बनेर होइन छोरी बनेर चाहिँ तपाईँ बिदाई हुँदै हुनुहुन्छ।
हजुर।
के सोच्नुपर्छ तपाईँ यो घरको बुहारी हो कि या छोरी सोच्नुभएको छ अहिले?
छोरी।
छोरी। दर्शकवृन्द हेर्नुहोस् त, एउटा समाजमा हरेक कुराको विकृतिहरू फैलिँदै गर्दाखेरि उहाँले चाहिँ एकदम अब चाहिँ यस्तो सन्देश जानुपर्छ है, जहाँ चाहिँ बुहारीहरूको पनि सम्मान गर्न सिक्नुपर्छ ससुरा सासूले भन्ने खालको उहाँको कुरा छ। तपाईँको श्रीमती चाहिँ रहन छ नि,
अनि श्रीमती पनि बित्नुभयो।
उहाँलाई बिहा गरे कि नगरी?
बिहा गरेर त्यही अब छोरालाई पनि अब त्यस्तो भएपछि ऊ पनि अब हेटाहेटाक भयो होला, ऊ पनि अब कति 6 महिना नपुग्दै बित्नुभयो।
ए तपाईँको कान्छा छोराको मृत्यु भयो, त्यहाँदेखि तपाईँको श्रीमतीको नि मृत्यु भयो।
त्यही पिरै पिरमा मृत्यु भयो।
तपाईँ त ठुलो खेप्नु भएको छ नि त त्यस्तो होइन?
ठुलो भारी खेपेछु नि, के गर्नु अब।
के रहेछ जस्तो लाग्छ जिन्दगी तपाईँलाई अहिले सोच्दा?
जिन्दगी त के यस्तै हो जिन्दगी, अब जन्मेपछि एक दिन त मर्नै पर्छ, अब के गर्नु।
हाम्रो दुःख सुख चाहिँ मरेर मात्रै मेटिँदो रहेछ होइन?
मृत्यु भएपछि सबै सक्यो, नभए त अब उही पिरको पिरै हुन्छ, के गर्नु।
के हुन्छ अब बुहारीलाई अब तपाईँले बिदाई गरेर पठाउँदै हुनुहुन्छ, उहाँको माइतीपट्टिलाई सोध्नु भएको होला नि,
हजुर। माइतीपट्टि र यतापट्टि पनि सबै हामी मिलेर एकदम सल्लाह गरेरै गरेको।
गाउँ समाजलाई पनि सोध्नुभयो होला,
सबै गाउँ समाज अल सबलाई निम्तो गरेको।
के भन्दै हुनुहुन्छ समाजले तपाईँलाई बुहारी आफ्नो बुहारीलाई बिहा गरेर पठाउँदै हुनुहुन्छ
समाजले भन्छ धेरै राम्रो काम गरिस्, यस्तो त अब भनौँ न सुन्दर रहेछ, अब यस्तो सुनेकै थिएन मोरङमा, यस्तो सुनेकै थिएन, यस्तो सुन्नु पऱ्यो, धेरै राम्रो गरिस् भनेर सबैले मलाई भन्यो।
मोरङमा? अहिलेसम्म त यस्तो घटनाहरू घटेको छैन होइन? त पहिलो घटना भन्दा नै पोहोरको साल एउटा देखेको थिएँ मैले, र दोस्रो चौधरी समुदायमा अथवा समाजमा चाहिँ अहिलेसम्म मैले सुनेको छुइनँ, देखेको छुइनँ।
म पनि चौधरी समाजमा मैले सुनेको थिएन। अब पहाडे समाजमा चाहिँ मैले पनि अब हेरेको मोबाइलमा यस्तै अब छोरा बित्दाखेरि अब सासू ससुराले कन्यादान गरेर बिदा गरेको मैले पनि हेरेँ मोबाइलमा चाहिँ, अब यस्तो त हेरेको थिएन मैले पनि।
त्यही त। अब तपाईँ खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ कि तपाईँको बुहारी विवाह तपाईँको बुहारीलाई विवाह गरेर पठाउँदै हुनुहुन्छ होइन, तपाईँले त अब सक्दो यहाँ त कामको खाँचो होला घरमा होइन, तपाईँको श्रीमती छैन, तातो चिसो होइन खुवाउने पनि छैन रहेछ, छोरा पनि विदेशमा रहेछ। तपाईँ खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ?
अब के गर्नु, अब छोरी जन्माएपछि दुःखी त दुःखी नै हो। अब के गर्नु, अब म त छोरी नै भन्छु, छोरीलाई जन्माएपछि अलिकति अब दुःखी नै भएँ म पनि, के गर्नु अब यस्तै हो।
अब कस्तो लाग्छ तपाईँलाई अब छोरी तपाईँले भनेर बुहारीलाई छोरी समान गरेर पठाउँदै हुनुहुन्छ, फर्केर आउँछ यहाँनिर तपाईँले के बुबा के गर्दै हुनुहुन्छ भनेर कहिले कहिले आउँछ जस्तो लाग्छ?
अनि आउँछ आउँछ, मलाई एकदम धैर्यमा छ कि आउँछ, एकदम विश्वास लाग्छ आउँछ एकदम।
विश्वास लाग्छ? कतिको माया गर्नुहुन्थ्यो बुहारीले?
बुहारीले मलाई यति माया गर्नुहुन्छ कि अझैसम्म 4 वर्ष भइसक्यो, अझैसम्म बोली फर्काएको छैन र मैले पनि अझैसम्म केही भनेको छुइनँ।
कस्तो
बरु कहिलेकाहीँ चाहिँ म बिरामी हुँदाखेरि डेडी म खुट्टामा अलिकति मालिस गरिदिन्छु भन्छ, अँ लु बाबु त्यस्तो चाहिँ होइन, हुँदैन हुँदैन। अब हाम्रो चौधरी परिवारमा त्यस्तो गर्छ, ससुरालाई यसो तेल सेल लगाइदिन्छ, तर बुहारी पनि आयो यसो त्यो चिल्लो बोकेर मैले भने होइन बुहारी पर्दैन मलाई नलगाइदेऊ भनेर भने। यति माया गर्छ, यति माया गर्छ कि अब के भन्नु। अब
के भन्नु, अब बिदाई गर्दै हुनुहुन्छ होइन, अब जिन्दगी बाँच्न लामो समय छ होइन, कति उमेरको तपाईँ?
54 सालको हो।
54 सालको हो?
हजुर।
भर्खरको उमेरमै बिहा गर्नुभएको छ त?
हजुर, भर्खरकैमा उमेरमै अब मेरो अब कान्छी छोरीलाई अब यहाँबाट अनुभव भन्दाखेरि अनि हाम्रो कान्छो चाहिँ कतारमा थियो, अनि जेठो चाहिँ मलेसियामा थियो। अनि लु म बहिनीलाई बिहे गर्दैछु, तिमीहरू छुट्टीमा आउन सक्छस् भन्दाखेरि जेठोले भन्यो 2 वर्ष मात्रै भएको छ, अब मलेसियाबाट छुट्टी पाउँदैन। अनि कान्छोको पनि 2 वर्ष भएको थियो, अनि कान्छो चाहिँ छुट्टीमा आयो। छुट्टीमा आएपछि अनि लु म अब बहिनीलाई म अन्माउँदैछु, तैँले हेरेको छस् भने केटी भन्, म दाजु बहिनीले एकैतालि बिहे गरिदिन्छु भने। अनि अन्कन आयो, अनि अन्कन आएपछि ए पक्कै यसले खोजेको छ भने। अब आजभोलिको जमानामा त्यही त मोबाइलबाटै उनीहरूको कन्ट्याक्ट रहेछ। अनि लु म फल्ना फल्ना ठाउँमा हेरेको छु भन। अनि म गएँ यहाँबाट।
ए केटा?
केटाले भने फल्ना फल्नामा केटी छ, त्यस्तै हुन्छ नि गरिदिनुहुन्छ भने म गर्छु, फल्ना फल्नामा ठाउँमा छ भन। यताबाट हामी 4-5 भाइ गएँ, गएपछि हेरेँ, मलाई पनि मन पऱ्यो, चित्त बुझ्यो। अनि त्यतिखेरदेखि अनि अब दुई दाजु र बहिनीको एकै लगनमा बिहे गरिदिएको मैले, कान्छी छोरीको र कान्छा छोराको।
ए उहाँलाई तपाईँ नै जानुभएको थियो हेर्नु,
अब हजुर म गएको थिएँ। छोरोले भन्यो मैले फलाना ठाउँमा हेरेको छु केटी, गरिदिनुहुन्छ भने। मैले ढिपी गरेँ। अब छोरीलाई बिदा गरिदिएँ भने अनि फेरि आमालाई कसले के गर्ने यसो सघाउ पघाउ हुन्छ भनेर अब बुहारी ल्याउँ भनेको हुन्छ डेडी फलाना ठाउँमा चाहिँ भन। म गएँ, मलाई पनि मन पऱ्यो, अनि गरिदिएँ कान्छोलाई पनि। अब जेठो त बिचरा आउन पाएन, नआएपछि अब गरिदिएँ बिहे कान्छोको। अब बिहे गरेको अब लगभग 1.5 वर्षमै बित्नुभयो।
छोरा बित्नुभयो।
हजुर हजुर नानी।
त्यतिखेर बित्दाखेरि त के बित्यो होला तपाईँको होइन, एउटा मुटु नै छिने जस्तो भएछ, उहाँको जिन्दगी नै छिने जस्तो भयो त्यतिखेर। तपाईँलाई अब ती तपाईँको श्रीमानको आत्माले शान्ति पाओस् होइन, सबैले यहाँको जन्ती लगायत सम्पूर्णले उहाँलाई होइन हामी सम्झिनेवाला छौँ। र तपाईँको श्रीमानलाई सम्झिनुहुन्छ कि हुन्न?
सम्झिन्छु म।
श्रीमानको नाम?
उदित नारायण चौधरी।
ए माया गर्नुहुन्थ्यो
हजुर।
र त्यस्तो भयो होइन, साह्रो सम्झिनु हुनुहुन्छ होला नि त होइन। जस भगवान्ले पनि होइन राम्रो गरोस् कि माथिबाट हेरिरहेछ होला उदित नारायण तपाईँको श्रीमती एउटा बाध्यले तपाईँको आफ्नै बुबाले चाहिँ बुहारीलाई छोरी सम्मान दिएर चाहिँ विवाह गरेर यी मण्डपबाट आज बिदाई हुँदैछ। दर्शकवृन्द, तपाईँहरूले कमेन्ट गर्नुहोस् यो कुरा कतिको उदाहरणीय हो र कतिको होइन भन्ने खालको सम्पूर्ण नेपाली समुदायमा बस्नुहुने एकदम आग्रज व्यक्तित्व तथा बुद्धिजीवी धेरैले यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि तपाईँले यो कुराको कमेन्ट गरिदिनुहोस्, के हुनुपर्ने छ भन्ने खालको समाजमा। र पहिलो घटना भनौँ या बाध्यता भनौँ होइन के कसो
हजुर हजुर बाध्यता त के बाध्यता हुनु, अब उहाँको पनि अब लामो जिन्दगी छ, अब गरी खाउन् भनेर मैले पनि सोच भयो, अनि मैले पनि बिहे गरिदिन आँटेको।
सोच्नुभयो? धेरै ससुराले चाहिँ आफ्नो छोरा मृत्यु भइसकेपछि चाहिँ बुहारीलाई पेलेर राखेको हुन्छ।
होइन, मैले पेलेको छुइनँ, पेलेको छुइनँ एकदम।
एकदम राम्रो। मलाई पनि यो बुहारी यति माया गरेको छ, यति माया गरेको छ कि के भन्नु अब।
धेरै जस्तो बुहारीहरू छोरा मृत्यु भएपछि माइतीमा गएर बस्छ।
माइत तर माइत गएर बसेको छैन, अब जान्छ कहिलेकाहीँ जान्छ आउँछ, जान्छ आउँछ, यस्तै हो।
ए
अब माइत त जान त पाउँछ नि,
होइन पाउँछ, तर मतलब कि अब छोरै त छैन भनेर माइतीमा गएर बसिन्छ नि धेरै।
बस्छ, धेरैजना बस्छ, त्यस्तो बस्छ, तर उहाँ त्यति बस्नु भएन, जान्छ। अब हप्ता 10 दिन बस्छ, यहाँ पनि आउँछ, यहाँ पनि हप्ता दिन बस्छ, त्यहाँ पनि जान्छ। अब त्यस्तो त नि अब माइत त अब गइहाल्छ।
त्यो भएर पनि माया लाग्यो तपाईँलाई,
माया लाग्यो नि। अब अलि 8-10 दिन त्यहाँ बस्यो भने अब नानी हेर्न मन लाग्छ, डेडी आउनु भन्छ, म जान्छु। अनि कहिलेकाहीँ म पनि भन्छु ल है कान्छी आइज यहाँ, यसो यसो काम छ भन्छ, ऊ पनि आउँछ।
काम सघाउँछ।
सघाउँछ सघाउँछ, काम त दह्रो सघाउँछ नि, के गर्नु।
फेरि पनि अब माया तपाईँहरूको रहोस् होइन, हामीले यही शुभकामना गरौँ। यो मण्डप भनेको त्यतिकैको होइन, यो चारवटा किल्ला गाडेको छ होइन। यो मण्डप भनेको यो एउटा जिन्दगी बाँधेको छ होइन। त्यो कारणले अब बहिनीले पनि होइन आफ्नो ससुरालाई माया गर्नु, पहिला जति नै माया थियो नि अझै माया तपाईँहरूको बढे जाओस् कि ससुरा बिमारी हुँदाखेरि कहिले कहिले आएर यसो तातो पानीहरू होइन गरिदिनु होइन, गर्नुहुन्छ नि होइन, आउनुहुन्छ नि।
गर्छु, आउँछु।
अब तपाईँलाई छोरी जस्तै, बुहारीलाई छोरी जस्तै सोचेको छ उहाँले होइन, नबिर्सिनु होला।
हजुर।
तपाईँहरूको माया अझै बढेर जाओस् सम्मानको रूपमा होइन। तपाईँलाई पनि धन्यवाद छ। केटा कन्या केटीको विवाह गर्दै हुनुहुन्थ्यो, आज चाहिँ अनौठो हिसाबको बिहा तपाईँले यो मण्डपबाट तपाईँले केही होइन यहाँ केही कुराहरू जस्तै तपाईँले नै सबै विधि विधान गर्ने होला, के लागिरहेछ मनमा तपाईँलाई?
हजुर हजुर हजुर। होइन, मैले चाहिँ अब अस्तिको दिन मलाई बोलाउनु भयो, अनि यस्तो यस्तो गर्नु भन्नुहुन्छ।
हजुर,
अब यो साँच्चै भन्नुपर्दा पुरै विधान हो, कसरी गर्ने यो अनौठो भयो होइन।
अनौठो भयो।
हजुर, मैले पनि अब यस्तो पुरै गरेको थिएन, यो त अनौठो हो नि त, पहिलो तालो हो। अनि के गर्नु सल्लाह गऱ्यौँ हामीले र होइन, यसो भगवान्को सत्यनारायणको पूजा लगाऊँ,
हुन्छ, बोल्नु।
अनि सत्यनारायणको पूजा लगाऊँ, अनि त्यसो गरेर भरे अनि के अरे अब अहिले त बुहारी थिइन्, अब अझै त छोरी होइन, छोरीलाई अनि त्यहाँबाट बनाएर काम गरौँ न हाम्रो सल्लाहले अनि हामीले यो कर्म गर्दैछौँ। सत्यनारायणको पूजा पनि लगाइसक्यौँ। अब बेहुलो आएपछिको उतापट्टिको कर्म अब छोटकरीमा हुन्छ, लामो विधानले हुँदैन, छोटकरीमा हुन्छ, त्यहाँ पुर्याएको छौँ हामीले।
यो अनौठो होइन यो
यो त्यो त अनौठो मैले भइनँ, यो मैले त अब उयो अघि भने जस्तो नि कहीँ कहीँ युट्युबमा देखाएको थिएन, अब सुनेको पनि थिएन, तर अब अहिले आफैमा आइपऱ्यो। अब यसमा कसरी हुन्छ, एउटा विधान तरिकाले हामीले कर्म गर्नु पऱ्यो नि त, त्यत्तिकै त भएन। भनेपछि हामीले भगवान्लाई साँची राख्यौँ होइन।
कान्छो जो मृतक छोरालाई पनि माफी माग्नु भयो होला, त्यो हुन्छ हुँदैन यसमा? त्यो तपाईँको यो के अरे उमा
होइन, के त्यसले केही गर्दैन। अब यसरी माफी त दिइहाल्नुहुन्छ, उसले त दिन्छन्, किनभने पितृबाट गयो नि त होइन। अब पितृबाट यहाँ सधैँ मान्छेलाई अब उनको उद्धार हो नि यो भनेको त, जुन बेहुली हुँदैछन् उनको उद्धार हो। यो उद्धार गर्दा त कसले चाहिँ नराम्रो भन्छ र, पितृ पनि राम्रै भन्नुपर्छ भन्ने विश्वास छ है।
अब उहाँ ससुराले होइन, ससुराले चाहिँ आफ्नो बुहारीलाई छोरी समान गरेर विवाह गर्दैछ, तपाईँ यहाँको पण्डित होइन, अब यो सबै विधि विधान पुगेर नै हुन्छ होला नि त होइन?
हजुर हजुर। होइन, यहाँको हाम्रो जुन अहिले चाहिँ भगवान्को।
दर्शकबिन, भिडियो लामो भएकोले हामी बेहुलासँग कुराकानी गर्न सकेनौँ र दोस्रो भिडियोमा हामी बेहुलासँग नै सोध्नेछौँ के तपाईँ खुसी हुनुहुन्छ त? दर्शकबिन, ससुराले जहाँ चाहिँ बुहारीको विवाह गरिसकेपछि यिनै हुन् बेहुला, जहाँ चाहिँ उहाँ खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ हामी दोस्रो भिडियोमा सोध्नेछौँ। तपाईँलाई कस्तो लाग्यो हाम्रो भिडियो? दर्शकबिन, उहाँको ससुराको निर्णयलाई कस्तो लाग्यो तपाईँलाई कमेन्ट गर्नुहोस् र यहाँ उहाँहरूको समाजको चाहिँ निर्णयले कस्तो लाग्यो र यहाँ झै झै विवाह जहाँ चाहिँ मृत्यु भएको श्रीमानको घरबाट नै विवाह हुँदैछ, यिनै बहिनीको। दर्शकवृन्द, तपाईहरुले मनमा लागेको जिज्ञासा कमेन्टमा राख्नुहोला। हामी दोस्रो चोटि जन्ती र खाने कुराहरू के के खाँदा रहेछन् र खाने कुराहरू यस्तो पाएको रहेछ र के के हुन्छ त हामी सम्पूर्ण अपडेट हामी दोस्रो भिडियोमा दिनेछौँ। हामीलाई तिनजुरी अनलाइन टिभीलाई फलो गर्दै गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। दोस्रो भिडियो नइन्जेलसम्म तपाईहरुले पर्खिबस्नुहोला।